अब यो महाशिवरात्रि 2082 हामीले सफलतापूर्वक सम्पन्न गरेका छौँ। कुनै दुर्घटना, कुनै त्यस्तो अप्रिय घटना नभइकन सम्पन्न गरेका छौँ। यो हामी सबैको, यो पशुपति क्षेत्र विकास कोषको मात्रै होइन, यो हामी सबैको चाहिँ सफलता मान्नुपर्छ। यसमा जो जो खटिनु भएको छ स्टेक होल्डरहरू, चाहे नेपाल प्रहरी होस्, सशस्त्र प्रहरी होस्, राष्ट्रिय अनुसन्धान होस्, नेपाली सेना होस्, आम जनसमुदाय होस् अथवा स्थानीय निकाय होस् र हाम्रै कोषका सम्पूर्ण कर्मचारीहरूको तर्फबाट र पदाधिकारीहरूको तर्फबाट र आम जनताको तर्फबाट नै यो सहयोग भएरै सफलता प्राप्त हुन गएको। यसको लागि म सम्पूर्ण खटिनु हुने, सम्पूर्ण लाग्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाग्नुहुने सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। हो, हाम्रो सयौँ वर्ष अगाडिदेखिको यो परम्परा हो। बाहिरबाट आउनुभएका साधु सन्तीहरूलाई ससम्मान बिदाई गर्ने हाम्रो संस्कार परम्परा रहिआएको छ। त्यसै क्रममा त्यसैलाई निरन्तरता दिँदै चाहिँ यसपालि पनि हामीले, यसपालि भन्दा नि आज यही क्षणमा हामीले चाहिँ उहाँहरूलाई बिदाई गर्दैछौँ।
पहिलाको भन्दा साधु केही कम आएको हो हैन। सबै शान्तसँगले राम्रो भएर यसपालिको शिवरात्रि राम्रो भयो। सबै सन्तहरू बाहिरबाट आएका अथवा यहीँ सबै सन्तहरूलाई भण्डारा लगाउने एउटा त्यहाँ मैले पनि एउटा भण्डाराको सिर्जना गरेको छ। सबै जति पनि आएका भक्तहरू, साधु सन्तहरूलाई खुवाएको अहिले 9-10 वर्ष भयो। आज उहाँहरूलाई नै जाने बेलामा सन्तहरूलाई केही मिठाई